हामी यहाँबाट हाम्रो यात्रा सुचारू भएको छ है। हाम्रो साथीहरू फेरि अलि स्लो स्लो आयो, किन स्लो आयो केटाकेटी भन्ने कुरो अलि बुझेन। हामी अब यहाँबाट यात्रा हाम्रो चलिरहेको छ। साथीहरूले पनि हेरिरहेको क्या त्यहाँ।
युट्युबरहरू हुन्छ।
हाम्रो केटाकेटी के कति पछि गएको?
के हो के?
यति बेला कहाँ है? बुद्ध सर्किट मार्ग, मुखिया टोल, मुखिया टोल है।
कान्छा भण्डारी।
कान्छी भण्डारी, कान्छी भण्डारी टन्नै छन्। ल, मुखिया टोलमा आइसकेका छौँ है। हाम्रो यात्रा चाहिँ सुचारू भएको छ।
अगाडि भन्न।
पानीटङ्की, पानीटङ्की आइसक्यो नि। पानीटङ्की खतरा भिड के हो त। अब उतै राख्नुपर्छ फेरि। हामी पानीटङ्कीमा आइसकेका छौँ। पानीटङ्की हाम्रो चाहिँ अब हामी चाहिँ हाम्रो यात्रा चाहिँ आज बौद्ध युनिभर्सिटी भन्छ, बौद्ध विश्वविद्यालय। हामी चाहिँ यो टोटरा बजार।
यहाँबाट कता हो मलाई थाहा छैन। यतै होला।
हामी आइसकेका छौँ लुम्बिनी बौद्ध विश्वविद्यालय, स्कुल अफ डेभलपमेन्ट के लेखेको थियो? Study and apply sciences, नयाँ
दाइले कार्ड ल्याएको भए अनुगमन गर्नु आएको भन्नु
ए
ल डिनको कार्यालय आइयो है त।
हामी डिनको कार्यालय आइपुग्यौँ। हामी यति बेला चाहिँ लुम्बिनी बौद्ध विश्वविद्यालयको अफिसमा आइएको र अब
यो अफिस मेन कता?
कता ल जाऊँ। हामी चाहिँ रिटर्न ब्याक। हामीलाई अवलोकनका लागि पूर्व दर्शकहरू यहाँ पूर्व अवलोकन गरिसकेका व्यक्तिहरू आइसकेका छन्। लुम्बिनी बौद्ध युनिभर्सिटी डेभलप।
कहिले आएको?
यिनीहरू अस्ति नै आएको थियो के, कहिले हो? साथीहरू अगाडि अगाडि गइसके, हामी चाहिँ पछाडि पछाडि। डिनको कार्यालय खतरा छ नि।
म यहाँको डिनको।
खै मलाई राख्छु मैले देखेर राखेन।
हो, यसमा चाहिँ 100 बिघा जमिन चाहिँ मन्त्री परिषदबाट निर्णय भएर यहाँ देवदह नगरपालिका वार्ड नम्बर कति पर्छ यो?
100 बिघा जमिन
9 पर्छ क्या? 9 हो कि 10 पर्छ?
8।
8 तालले माथि हो क्या? यहाँ पनि 8 हो।
यो त 8।
ए 8, 8मा चाहिँ यहाँ डिनको कार्यालय चाहिँ बनेको छ। यो रोहिणी खोला चाहिँ यहाँबाट बग्छ, यो खुल्ला ठाउँहरू छ। यहाँ चाहिँ यो वन क्षेत्रको 100 बिघा चाहिँ मन्त्री परिषदबाट निर्णय भएर चाहिँ यो लुम्बिनी बौद्ध विश्वविद्यालयको नाममा चाहिँ आइसकेको छ। अब त्यो संरचनाहरू बन्ने क्रममा छ। यहाँ डिनको कार्यालय मात्रै छ, यसको क्याम्पस चाहिँ यो तिनवटा ठाउँमा यो हुने हो कि, एउटा यहाँ हुन्छ देवदहमा, एउटा चाहिँ नयाँ गाउँमा बुटोलमा, त्यहाँ सिटी क्याम्पस भनेर त्यहाँ छ, अर्को फेरि लुम्बिनीमै हुने हो। लुम्बिनीमा चाहिँ त्यो बुद्ध धर्मसँग सम्बन्धित हुन्छ नि, बुद्धका बुद्ध दर्शन के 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 पढाइ हुन्छ नि, तिन चाहिँ त्यहाँ पढाइ हुन्छ। अनि एलएलबी, बिएलएलबी लगायतका के के कार्यक्रमहरू त्यहाँ हुन्छ। यहाँ चाहिँ शैक्षिक कार्यक्रम चाहिँ अहिलेलाई छैनन्। त्यहाँ उसा त कोसेली घर छ नि त्यहाँ।
कति धेरै खेले होइन केटाकेटी त, उता पनि थिए यता पनि छन्।
त यता रहेछन्।
युवाहरू देश छोडे, सबै युवा भ्याइए भनेका, तर हाम्रा देवदहका युवा यहीँ रहेछन्।
हाई गर्नु भएन नि कान्छी। ए टाइट टाइट टाइट।
हाइकिङ हाइकिङ गर्न आउने, हाइकिङ गर्न आउने।
होइन, हाई।
जङ्गलको यात्रा सफारी हुँदै, जङ्गल सफारी।
आयो आयो, सिधै अगाडि आयो। मिलन मार्ग, बुद्ध विहार टोल, देवदह 8। त्यो सब देवदह तर देवदह पनि कता कता हो? देवदह पनि कति कति
हामी कहाँ आइयो?
के भन्छन् त अब यहाँ यो ठाउँलाई के भन्ने हो त? शीतल नगर यहाँकाले नि।
होइन, कहाँ शीतल त उहीँ बाटै फिनिस भएको रे कि अगाडि।
होइन, यो आइयो कहाँ आइयो? देवदह 8मा छौँ, अब कहाँ आइयो? आइयो जङ्गलै जङ्गल। खतै
घरहरू
त्यहाँ त एक दुईवटा घर रहेछ।